कस्तो छ आमा तपाईँलाई अहिले? अस्पताल जानुपर्छ?
हिजोको भन्दा त अलिक गाह्रो भएछ छोरा। अस्पताल जानलाई पैसा पनि छैन होला। अस्पताल गएर मर्नुभन्दा घरमै मर्न बेस छ बाबु।
त्यसो नभन्नुहोस् न आमा, हामी हजुरको साथमा छौँ त। हामी हजुरको उपचार गरेर ठिक बनाउँछौँ, त्यसो नभन्नुहोस्।
आमाको छाती दुख्ने रोग पहिलेदेखि नै हो। उपचार गरेर औषधि खाएपछि ठिक भइहाल्छ नि, किन चिन्ता लिनुहुन्छ आमा?
छोरा, बुहारी, छोरी, एक दिन यो संसार छोड्नै पर्छ। यदि म मरिहालेँ भने पनि तिमीहरूले आँखाबाट आँसु नझार है। म मरेपछि तिमीहरू जति रोए नि जति कराए नि मैले देख्दा नि देख्दिनँ, सुन्दा नि सुन्दिनँ। बरु अहिले रोयौ अहिले करायो भने मैले देख्न सक्छु, सुन्न सक्छु। मेरा सन्तानले यति धेरै माया गर्ने रहेछन् भनेर खुसीले गदगद भएर मेरो परान जान पनि सक्छ। म मरेपछि मलामीले, गाउँलेले, समाजले त तिमीहरू रोएको देख्छन्, मैले देख्दिनँ। लु अहिले म जिउँदै हुँदा आमा मरे भनेर तिमीहरू तिनजना रुन सुरु गर त।
आमाले भनेपछि तिमीहरू दुईजना चाहिँ रुन सुरु गर, म एकछिनपछि रुन्छु। तिमीहरू दुईजना झगडा गरेर आमालाई तनाव दिएर आमा बिरामी हुनुभएको हो। अहिले आमाले रुन सुरु गर भनेपछि किन सुरु नगरेको? रुन सुरु गरिहाल न।
नमरिकन मर्यो भनेर कसरी रुन आउँछ? बौला जस्तो कुरा नगर्नु है बुढा।
आमा, के भन्नुभएको यस्तो? तपाईँभन्दा पहिले बरु म मर्न पाऊ, मभन्दा पहिले तपाईँ मर्ने कुरा नगर्नुहोस्। तपाईँले मलाई छोडेर जानु पाउनुहुन्न।
बुहारी चोलो खोल। लाले जा बाउलाई बोलाएर आइज, कपाल खौरी, सेतो लुगा ला, मेरो क्रिया गर्न सुरु गर। बेली त पनि 5 दिनसम्म नुन बार है। जेरी खाँदा नि नुनमा चोपेर खान्थिस्, छोरी भएको भएर 5 दिनसम्म नुन बार्नुपर्छ म मऱ्यो भने।
मैले चोलो किन खोल्ने आमा? मैले चोलो खोलेर तपाईँलाई सन्चो हुन्छ भने म खोलिदिन्छु।
बुहारी, सासु मरेपछि चोलो खोल्नुपर्छ, 13 दिनसम्म जुठो बार्नुपर्छ।
अहिले त जिउँदै हुनुहुन्छ नि तपाईँ।
बुहारी, म मरे पछाडि तैँले क्रिया गरिस् कि गरिनस्, चोलो खोलिस् कि खोलिनस्, मलाई केही थाहा हुँदैन। म बाँचुन्जेली मेरो आँखा अगाडि गर। लाले, तैँले जुठो बारिस् कि बारिनस्, सेतो लुगा लाइस् कि लाइनस्, कपाल खौरिस् कि खौरिनस्, त्यो थाहा हुँदैन। मेरो आँखा अगाडि गरेर देखाऊ, अनि बल्ल म मर्छु।
आमाले म मरेपछि बोकेर लान्छौ, जलाउँछौ, क्रिया गर्छौ, पिण्डो दिन्छौ, म बाँचुन्जेलसम्म मलाई हस्पिटल लगेनौ भनेर यस्तो भनेको होला। जाऊ न तिमीहरू नन्द भाउजू गएर अलिकति पैसा खोजेर ल्याऊ त। म जाउँ भनेदेखि कसैले पनि पत्याउँदैनन्। अब आमालाई हस्पिटल यत्तिकै लैजाउँ भने गोजीमा एक रुपियाँ पनि छैन। जाऊ न तिमीहरू।
म मात्रै जान्छु।
पर्दैन, म एक्लै जान्छु।
यहाँ आमा बिरामी भएको बेलामा दुईजना झगडा गर्ने होइन, दुईजना मिलेर जाने, नत्र मलाई रिस उठ्छ नि। जाऊ। आमा अस्पताल जाने होइन त अब?
साँच्चै अस्पताल लान्छस् त बाबु?
लान्छु नि आमा, किन नलानु?
लानु पर्दैन बाबु मलाई अस्पताल, मलाई मर्न दे। एकचोटि मर्नै पर्छ, यो संसार छोडेरै जानुपर्छ। मेरो आँखाले यो नन्द भाउजू झगडा भएको देख्नु त पर्दैन।
आमा, धनीले पनि गरिबले पनि, गाउँमा घर हुनेले पनि, सहरमा घर हुनेले पनि, विदेशमा ठुल्ठुला घर र व्यापार हुनेले पनि मर्न त एक दिन मर्नै पर्छ, यो संसार छोड्नै पर्छ। तर आफ्नै आँखा अगाडि पैसा नभएर अस्पताल लान नसकेर आफ्नै आमाले छटपटाई छटपटाई प्राण त्यागेको कसरी हेर्नु आमा? मेरो लागि त मेरी आमा म मरेपछि पनि कहिल्यै नमर्नुहोस्। म मरेर फेरि तपाईँ के कोखबाट जन्मन चाहन्छु आमा।
त्यसो नभन् छोरा। कति छोराहरू विदेश गएर फर्केर नआउने छन्, कल कन्ट्याक्टमा नआउने छन्, घरमा आमा बाउ घिटी घिटी हुँदाखेरि एउटा फोन स्विच अफ गरेर बस्ने छोराहरू पनि छन्। त विदेश गएको भए सायद मेरो साथमा हुँदैन थिइस् होला। विदेशबाट आएका छोराछोरीले आमा बाउको क्रिया कति बेला सकेला र मासु भात खाउँला भनेर बस्ने छोराहरू पनि छन्। तैँले पैसा नकमाए पनि आमाको साथ छोडेका छैनस् छोरा। म त्यसैमा खुसी छु बाबु, किन त्यसो भनेको?
आमा, अहिले त तपाईँ ठिक हुनुभयो जस्तो छ, कि बिरामी नै नभइकन नाटक गर्नुभएको?
अनि छोरा।
भाउजू, हामी पैसा माग्न कहाँ जाने? किन आँखा तर्नु भएको? रिसाउनु भएको हो र? नरिसाउनु न। हामी जतिसुकै झगडा गरे पनि घर परिवारमा समस्या परेको बेलामा मिल्नुपर्छ भाउजू। आमा बिरामी हुनुहुन्छ, यस्तो बेलामा पुराना कुराहरूलाई कोट्याएर झगडा गर्नु हुँदैन। पैसा माग्न कहाँ जाने भन्नुहोस् न भाउजू। पैसा माग्न जाने ठाउँमा पनि यिनीहरू नन्द भाउजूको बोलचाल रहेनछ भन्ने थाहा पाए भने पैसै दिँदैनन् होला।
अनि मैले के गर्नु त? दिनेले दिएन भने चोर्न भएन क्यारे?
यही कुरा राम्ररी भन्दा पनि त हुन्छ नि भाउजू। घरमा आमा बिरामी हुनुहुन्छ,
ल अब भइगयो नि त। आमा एक्कासी बिरामी हुँदा मलाई पनि नराम्रो लागेछ। बुढी माउलाई सुगर छ, प्रेसर छ, जसरी पनि बचाउनु पर्छ। उमेर पनि भर्खर 60 वर्ष भयो, 30-40 वर्ष अझै बाँच्नुहुन्छ होला। यसो गरौँ न, पैसा माग्न ऊ ढलान घरको पसलतिर जाउँ न बरु।
उधारो त दिँदैनन्, झन् सापट्टि के देलान् र?
नदिए धनबहादुर दाईकोमा जाउँला नि।
ल जाउँ।
साउनी,
पसले साउनी,
हजुर
नमस्ते।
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 हेर्नु न, घरमा आमा बिरामी हुनुहुन्छ।
यसो 8-10 हजार भए सापट्टि दिनु न, हामी तिरिहाल्छौँ नि।
सापट दिनु मिल्दै मिल्दैन, पैसा ल्याएपछि मात्रै सामान लान नि मिल्छ, उधारो दिने गरेको छैन।
हामी उधारो माग्न आएको होइन आमा, पैसा सापट्टि माग्न आएको। यसो 2-4 दिनमा तिरिहाल्छौँ नि।
त्यही त नि, हाम्रो विश्वास गर्नुहोस् न, काम लाग्ने भनेकै छरछिमेकमा हो। हामी जसरी भए पनि तपाईँको पैसा चाँडै फिर्ता गर्छौँ। अहिले आमालाई एकदमै गाह्रो भएको छ, हामीसँग पैसा नभएरै माग्न आएको हो।
धनीमानीको घरमा जानु, यहाँ चाहिँ छैन, सहकारीमा जानु।
अहिले हामी एकदमै अप्ठ्यारोमा छौँ आमा, सकेसम्म तपाईँले सहयोग गरिदिनु भयो भने ठुलो गुण लाग्थ्यो।
त्यही त, हामीले तपाईँको यो गुण कहिल्यै पनि बिर्सिन्नौँ। तपाईँ पनि हाम्री आमा जस्तै हुनुहुन्छ। भोलि पर्सि हामीले पनि तपाईँलाई हेर्न सक्छौँ।
यो गाउँका मान्छे के भएका हुन्, उधारो माग्न आउँछन्, सापट माग्न आउँछन्। जाऊ तिमीहरू, पैसा छैन,
पैसा नदिने नै हो त आमा?
नदिने नै हो। पैसा लिएर आउनु, सामान लिएर जानुहोस्, नत्र जानुहोस् तपाईँहरू।
हस्।
जाऊ भाउजू।
नमस्कार धनबहादुर दाई।
नमस्कार बहिनी।
दाई, हामीलाई अलिकति पैसा साबट चाहिएको थियो, घरमा आमा साह्रै बिरामी हुनुहुन्छ।
पैसा सापट त अहिले बिहान बिहानै त्यही पनि हामीले अब अहिले भर्खर बन्नी नै गरेको छैन, कसरी पैसा सापट भन्नुहुन्छ? पैसा दिन, यो सामान दिन त पैसा नदिइकन सामान दिन मिल्दैन, सापट त कसरी दिने नानी?
त्यसो नभन्नु न दाइ, हाम्रै आमा एकदमै बिरामी हुनुहुन्छ। अहिले हामीसँग तत्काल पैसा नभएर हो। दाइको पनि केही काम छैन, हामी बिस्तारै तपाईँलाई तिरिहाल्छौँ नि, बरु ब्याजसहित तिर्छौँ।
यहाँ चाहिँ यस्तो अहिले यस्तो समय छ, यहाँ व्यापार नचलेर सामान हाल्न पैसा हुँदैन, लानेले पनि कहिले पनि ल्याइदिँदैन, अब फर्केरै आउँदैन। अब यस्तो बेला चाहिँ अब तपाईँहरूलाई चाहिँ हामीले सापट कसरी दिने?
हामी 2-4 दिनमै फिर्ता गर्छौँ दाई, जसरी भए पनि मिलाइदिनु न।
हेर्नुहोस् नानी, पैसा माग्ने काम नगर्नुहोस्। तपाईँहरू यत्रो यत्रो जवानी हुनुहुन्छ, एउटा होइन एउटा काम गर्नु पर्यो नि। अहिले हेर्नुहोस् यहाँ यो खेतीपातीमा आलु लाउँछ, यहाँ दुनियाँ खेतीको काम चलिरहेछ। एक बिहान मात्रै खेतीको काम गर्न गयो भने नि 400-500 रुपियाँ पाउँछ यहाँ। यो काम गर्नु ओर्नु होइन, अब कसरी अब पैसा मात्रै खोजेर पैसा पाइन्छ? त्यसै पैसा पाउनु त काम गर्नुपर्छ नानी हो।
अहिले आमा बिरामी भएर हो क्या दाइ, आमालाई ठिक भएपछि हामी काम गर्छौँ।
ल तपाईँहरू जहिले नि यस्तै भन्नुहुन्छ, पहिले बुबा बिरामी भयो भन्नुहुन्छ, कहिले मम्मी बिरामी भयो हुन्छ, कहिले बहिनी बिरामी भन्नुहुन्छ। अनि यसरी अब सबै बिरामीले चाहिँ यसै गरी मागेर काम चलाउन सकिन्छ? सकिँदैन नि यसरी त।
त्यसो नभन्नु न दाइ,
हेर बहिनी हो, बरु म सामान तपाईँहरूले चाहेको सामान दिन सक्छु, पैसा माग्ने काम नगर्नुहोस्। पैसा माग्ने काम जबसम्म यो काम चलिरहन्छ तबसम्म मानिसले काम पनि गर्दैन र त्यो मानिसको कहिले प्रगति पनि हुँदैन। काम कर्म गर्ने हो कि र के चाहिन्छ बरु त्यो लिएर जानुहोस्। ल के चाहिन्छ अरू सामानको लागि चाहिँ भन्नुहोस्, म दिन्छु।
हामीलाई पैसा चाहिएको हो दाइ, सामान होइन।
हेर्नुहोस् नानी, पैसा सबैले चाहिएको छ, पैसा आउन त काम गर्नु पर्यो, काम गरेपछि पैसा आउँछ त, बिना कर्मको फल त हुँदैन नि नानी हो। त्यसकारण तपाईँहरू कामै गर्न चाहनुहुन्न कहिले पनि। काम गर्न सिक्नुहोस् न, काम गर्न सिक्नुहोस्। काम गरेपछि पैसा नि आउँछ, अनि सबै सामान पनि आउँछ, राम्रो पनि हुन्छ, जे पनि हुन्छ।
अहिले आमालाई घरमा छोडेर काम गर्न पनि मिल्दैन दाई, आमा साह्रै बिरामी हुनुहुन्छ।
तपाईँहरू दुई दुईजना हुनुहुन्छ, एकजनाले काम गर्ने, अनि नपुग्यो भने यताउति छिमेकीहरूसँग सरसापट गर्ने, अनि माग्ने पो सहयोग हुन्छ त। अब कामै गर्नु छैन, जहिले पनि दुईजना लखर लखर हिँडेछ, पैसा मागेछ, यस्तो तरिकाले हुन्छ? तपाईँहरूले हत्तु गर्नुभयो, तपाईँहरू कहिले पनि सुध्रिनु भएन। तपाईँहरूलाई मेन जहिले पनि बिहान उठेदेखि बेलुकासम्म पैसा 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 चाहिन्छ भने तपाईँहरूलाई म एउटा उपाय सिकाइदिन्छु। म दुईवटा कतरा दिएर पठाइदिन्छु बहिनी हो, तिमीहरू गएर पशुपति जाने, दक्षिणकाली जाने, मनोकामना जाने, अनि उहाँ अस्ति नै त्यो देवघाटतिर जानु पर्थ्यो, त्यहाँतिर काशी जाने, त्यहाँबाट नै अझ जहिले पनि मानिसहरू भिड लागिरहेको हुन्छ, त्यहाँ जाने टन्न लाएर हात जोडेर हजुर पैसा दिनुहोस् हजुर भन्ने आँखा चिम्लेर सबैले पैसा खसालिरहन्छन्, त्यो पैसा लिने आनन्दले जीविका चलाउने सबैभन्दा राम्रो उत्तम उपाय चाहिँ यो हो।
जाउँ भाउजू।
दाई त्यसो भए दुईटा फ्रुटी चाहिँ दिनु न त।
ल फ्रुटी पनि आजको लागि चाहिँ तपाईँहरूको बानी सुधार्नु परिरहेको छ, त्यस कारणले गर्दाखेरि फ्रुटी पनि पैसा नभइकन दिन्न म। ल फ्रुटी चाहिँ दिन्छु, पैसा चाहिँ चाहिन्छ। ल ल लाउनुहोस्, पैसा छ कि छैन यसको?
छ।
ल पैसा चाहियो, हस् धन्यवाद। ल अब आइन्दा जहिले पनि काम गर्न सिकेर आउनुहोस् है। कस्तो खालको मान्छेहरू आउँछन् भने यहाँ जहिले पनि बिहानदेखि नै सहयोग गर्नु पर्यो, पैसा चाहियो पैसा चाहियो भन्छन्। अब काम गर्नु ओर्नु होइन, बिहानदेखि लुखुर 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 हिँडेका छन्, काम कुरो केही छैन, जहिले पनि हिँड्ने घुम्ने पैसा माग्ने, अनि त्यहाँबाट सामान चाहियो भन्ने, उधारो लाने नदिने, अनि त्यहाँबाट फेरि अर्को कुरा काम कहिल्यै नगर्ने, यस्तो तरिकाले कहिलेसम्म चल्छ हो यो संसार?
आमा, तपाईँले एकदमै ठिक गर्नुभयो। मलाई तपाईँसँग छुट्टिएर बस्न पटक्कै मन छैन आमा। मलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। तपाईँले नजन्माएको भए मैले यो संसार कहाँ देख्थेँ र आमा। यो घर, जग्गा, जमिन, बारी सबै तपाईँकै हो आमा, सबै तपाईँकै संसार हो। मलाई तपाईँको धेरै माया लाग्छ आमा। चुलो छुट्टिने, भिन्दै बस्ने, मलाई यो चलन नै मन पर्दैन आमा। हाम्रो देशको चलन त यस्तै छ।
बाबुआमाको सम्पत्ति लिएर छोरा बुहारी छोरी छुट्टै बस्ने चलन नै गलत हो आमा। कानुनमा त सबै परिवार एकै ठाउँमा बस्न सके बस्ने, बस्न नसके छोडेर जाने हुनुपर्ने हो र छोडेर गएका मान्छेहरू दुःख पाए भने फर्केर आउने पनि हुनुपर्ने हो। तर एउटै घरको एउटै परिवारको बुवा आमाको सम्पत्ति भाग लगाएर छुट्टा छुट्टै बनाउने यो चलन चाहिँ गलत जस्तो लाग्छ मलाई। मिलेर बस्न सक्ने मिलेर बस्ने, मिलेर बस्न नसक्ने घर छोडेर जानेले के पनि नपाउने, तर दुःख पाएमा फर्केर आउन पाउने हुनुपर्ने। यदि त्यस्तो भएको खण्डमा न घर बाँडिन्थ्यो न जग्गा जमिन, होइन त आमा?
हुन त हो नि बाबु, यदि बाबुआमा मरेको खण्डमा भएको सम्पत्ति त 3-4 जना दाजुभाइले बाँडेर खान पर्ने होला नि, होइन र? अनि बाबुआमा मरिसकेपछि एकजना छोरालाई मात्रै दिएर हुन्छ? अरू छोराछोरीले के खान्छन्? उसका छोराछोरी पाल्नु परेन, सानो छोराछोरी पाल्नु परेन? अनि त्यसो गरे त हुँदैन नि बाबु। के कुरा गरेको तैँले? म भन्छु कि बरु मेरो ज्यान छँदै त्यो जग्गा जमिन जे जति छ भाग लगाइदिन पाए मलाई पनि मर्ने बेला आनन्द हुन्थ्यो कि। त किन चिन्ता गर्छस्?
बाउआमाको सेखपछि जो जेठो उसैको नाममा सबै सम्पत्ति भयो भने मिलेर बस्न सक्ने बस्छन्, मिलेर बस्न नसक्ने जान्छन्। अहिले घर घरमा हेर्नुहोस् त आमा, सासु बुहारी दुईजना, दुईवटा घर दुईवटा भान्सा छ। दाजुभाइ दुईजना, दुईवटा घर दुईवटा भान्सा छ। खर्चभन्दा आम्दानी धेरै भएपछि गरिबीको चपेटामा परिन्छ, पैसा पैसा भन्दै मरिन्छ आमा। बच्चा बच्ची पायो Saudi, Dubai, Qatar, Malaysia, Japan, German, America, Russia, Bharat, Chin, Pakistan, Australia, Singapore, Hong Kong, Thailand, Ireland विभिन्न देशहरूमा नपठाई सुखै छैन।
मैले तँलाई पनि भनेकै हो नि बाबु, विदेश जा, कुनै ठाउँ जा, दुई चार पैसा भए नि हुन्छ, आफूलाई आफ्नो बालबच्चा पाल्नु पर्यो, श्रीमतीलाई पाल्नु पर्यो। त खालि घरमा बस्छस्, खालि बुढीसँग बस्ने, बहिनीसँग झगडा गर्ने, आमालाई यो भएन त्यो भएन भन्ने। के गर्नु म तँलाई कसरी सम्झाउँ? सबै गाउँका दाजुभाइहरू विदेश गएर कोही दुबई गए, कोही कतार गए, कोही जापान गए, कोही अमेरिका गए। त्योहरू सबैले आफ्नो आफ्नो व्यवस्था गरेका छन्। अरूको देख्दाखेरि आफूलाई कस्तो लाग्छ। आफ्नो छोरो पनि गएर दुई चार पैसा कमाएर आफ्नो ठाउँमा बस्यो भने मलाई कस्तो आनन्द हुन्थ्यो बाबु। यति तैँले नि गरिदिएको भए म मर्ने बेलामा पनि आनन्द हुन्थ्यो, कति खुसी हुन्थेँ। त खालि मेरो मात्रै चिन्ता गरेर बस्छस्, त्यसो नगर बाबु। जे जति छ सबैले बाँडीचुँडी गरेर खानुपर्छ, एउटाको नाममा मात्रै राख्छु भनेर चाहिँ नभन है बाबु। मैले यो भनिदिएको छु, त आफ्नो पनि केयर गर, खालि आमाको चिन्ता गर्छस् त्यो नगर बाबु। त ज्ञानी छस्, सबैको दुःख हेर्छस्, धेरै दुःखी नबन। त समाजसेवा जस्तो मात्रै गर्छस्, सबैलाई यो गर्छु र ऊ गर्छु भन्छस्, त्यो बाटोमा नलाग। अरूको पनि हेर्न, अरूले लाएको खाएको देख्दाखेरि बुहारीलाई पनि खान मन लाग्ला, छोराछोरीलाई पनि त्यो ठाउँमा जान मन लाग्ला। त्यो कुराहरू तैँले गर्नुपर्छ बाबु है। मैले यति भनेको छु, त मान मैले भनेको।
विदेश जाने सबैले पैसा कमाएका छैनन् नि आमा। महिनामा 6-7 वटा लास आउँछ, कहिलेकाहीँ त 12-13 वटा पनि लास आउँछ। कोही मारिन्छन्, कोही मर्छन्, कोही उतै जेलमा पर्छन्। हिसाब किताबै छैन नि आमा विदेश गइसकेपछि के हुन्छ भनेर। धेरैले पैसा पनि कमाएका छन्, कमाएपछि दाजुभाइ दिदीबहिनी बाउआमा भुलेर उतै डुलेर बस्नेहरू पनि छन्। फर्केर नेपालमै आउने पनि थोरै मान्छेहरू त होलान् आमा। अनि छ नि आमा, यो तपाईँले गरेको नाटक बेलीले र चम्पाले थाहा पायो भने के हुन्छ भन्नुहोस् त? यतिखेर कहाँ पैसा माग्दै होलान् तिनीहरू?
बहिनी, तँलाई भेनाले कति पैसा दिएछन् मलाई दिएन।
मलाई भेनाले एक रुपियाँ पनि दिएको छैनन् पैसा।
म हस्पिटल जानुपर्ने
भेनाले पैसा माग्यो भने त एक रुपियाँ पैसा छैन मसँग भन्नुहुन्छ।
छ भने दिएन त, 1-2 हजार भेनाले दिए होलान् के तँलाई। म हस्पिटल जानुपर्ने, पेटको अवस्था कस्तो, बच्चाको एक्सरे गरेर आउँछु भनेर के।
अस्ति भेनालाई 500 मागेको, खै पैसा माग्दाखेरि के के दिनुपर्छ भन्नुहुन्छ। मैले भने मान अनि मात्र दिन्छु भन्नुहुन्छ भेनाले। भेनाले के माग्या हो, के मान्नुपर्ने हो मैले?
ए भेनाले त्यसो पो भन्थे, अनि तैँले केही पनि बोलिनस् त?
भाउजू, हाकिम दाई कहाँ जानुभएको?
किन चाहियो मेरो बुढा? कि तेरो बुढाले तँलाई छोडेर?
तपाईँले यस्तो के भन्नुभएको दिदी? तपाईँ बेहोस भएर लडेको बेलामा चम्पा भाउजूले नै तपाईँलाई खोलाबाट पानी ल्याई तपाईँलाई खुवाएर तपाईँ होसमा आएपछि घरसम्म ल्याइदिनु भएको होइन र?
हो, त्यही गल्ती गरे यसले। बरु मलाई वनमै छाडिदिएको भए हुन्थ्यो। जे हुन्थ्यो हुन्थ्यो, म बाँचेर बहिनीको र बुढाको चर्तीकला देख्नुभन्दा त बरु नबाँचेकै ठिक हुन्थ्यो। बुढाले पैसा कमाएर यसैलाई दिन्छन्, यसले कसलाई खुवाउँछ थाहै छैन। घरमा नुन, भुटुन, जिरा, मसला सबै सकिएको छ, ल्याउने नै होइन। एक रुपियाँ पैसा नि छैन, भरेदेखि के खाने हो? यसलाई भेनाले पैसा दिएको होला, निकाल्न बहिनी भनेको मरे मान्दिन, एक रुपियाँ छैन भन्छ।
जाऊ नानी, हामी यहाँ किन बस्नु?
तपाईँहरू दिदीबहिनी मिलेर बस्नुहोस्, हामी जान्छौँ है। यसो सन्चो बिसन्चो के छ भनेर यसो बाटो पर्दा छिरेको मात्रै।
ल हामी गयौँ है।
तँसँग पैसा छ भने दे न।
मसँग पैसा भइदिएको भए मन मारेर बस्नु पर्थ्यो मैले।
कस्तो दिदीसँग नि मन मार्ने हो र कस्तो कुरा गर्छिस् क्या तैँले त? आफ्नो दिदीसँग नि मन मार्नुपर्छ? भए पार भेनाले दिएको पैसा ले भन्दा पनि के हुन्थ्यो त तँलाई? के चाहन्छ?
मलाई दिएकै छैन पैसा। अनि
दे होला नि, बाहिर लगेर दिस होला नि, तेरो छन् नि कति बाहिर। छैन भने छैन भन् क्या अरे? ओए दिएन भने के हो त, पैसा छ भने दे के?
घरबाट हामीले पैसा खोजेर ल्याउँछौँ भनेर आयो, हामीलाई कसैले पनि पैसा दिएनन्। अब आमालाई कसरी उपचार गर्न लाने होला?
त्यही त नानी, हामीले काम गर्दा पैसा नकमाउँदा त हामीलाई सबैजनाले हेर्दा रहेछन्।
अब आमालाई सन्चो भएपछि त म त केही न केही काम खोजेर भए पनि गर्नु पर्ला।
म पनि त्यसै गर्छु नानी।
त्यही त भाउजू, फेरि अहिले दाइको कमाइ समाइ केही छैन, कामसाम पनि केही गरेको छैन।
आमा, आमा, बेली र चम्पा आउँदैछन्, अब पैसा ल्यायो कि ल्याएनन् त्यो चाहिँ थाहा भएन होइन। अब यसो गर्नु पर्यो, तिनीहरूलाई म हस्पिटल जान्छु, I I I I मरेँ भन्नु होइन, डोकामा बोक्न लगाउँ तिनीहरूलाई, तपाईँ डोकामा टक्क बस्नु, माथि डाँडासम्म डोकामा बोक्न लिएर जाने, त्यसपछि फेरि म हस्पिटल जान्न, घरमै मर्छु, घरमै बस्छु भनेर भन्नु, फर्काएर लिएर आउनु लाउनु है, दुईजनालाई बोक्न लाउन। मैले बोक्न लायो भने चाहिँ लाले तेरो ढङ्ग छैन, तैँले लडाउँछस्, तँ नबोक भन्नु है। आइपुग्नु लाग्यो, तपाईँ सुत्नु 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 सुत्नु, कुरा बुझ्नु भएन?
हुन्छ हुन्छ, ल ल ल, म सुतिहाल्छु। ल बुझेँ बुझेँ।
ल अब तपाईँ बिरामी हुनुहुन्छ है, आउँदैछन् तिनीहरू।
अब के गर्ने होला भाउजू?
त्यही त नानी, हामीले काम नगर्दा पैसा नकमाउँदा त सबैजनाले हामीलाई हेर्दा रहेछन्।
आमा तपाईँ नआत्तिनु न, तपाईँलाई हामी हस्पिटल लान्छौँ, ठिक भइहाल्छ नि। ए आमा केही हुन्न क्या हजुरलाई,
ए
नआत्तिनु आमा, एकदम ठिक हुन्छ तपाईँलाई। अब हस्पिटल जाने है।
आमा,
गाउँभरि कतै पनि पैसा पाइएन, यही फुर्ती ल्याएछौँ, यही खानु।
होइन होइन, म फुर्ती खाँदिनँ। बरु यो फुर्ती ल्याउने पैसाले औषधि ल्याएको भए निको हुन्थ्यो कि।
दाइ, अब आमालाई के गर्ने? पैसाको व्यवस्था गर्न सकिएन, अस्पताल त लानु पर्यो।
पैसाको व्यवस्था नभए पनि आमालाई अस्पताल त लाने नै हो।
अब कसरी लाने त?
पैसा छैन, कसरी लाने? डाक्टरले पनि पैसा तिरेर पढेको हुन्छ, फ्रीमा त कसले उपचार गरिदिन्छ र? यत्तिकै लग्यो भने बाटोमा अलपत्र पर्छ। अस्पताल पछि नै रेट फरक फरक हुन्छ। बिरामी जाँचेको कुनैमा 500 लिन्छ, कुनैमा 1000, कुनै कुनैमा त 2000 पनि लिन्छ। यत्तिकै लाँदा दुःख मात्रै पाइन्छ, पैसा बिना त कामै छैन।
अब गुनासो गरेर केही फाइदा छैन। आमालाई लिएर हस्पिटल जाने हो, हस्पिटलमा लगेर राख्ने हो। अब कुनै न कुनै सहयोग गर्ने मान्छे भेटेला नि। बेलायतमा, इजरायलमा कुन कुन सहयोग गर्ने दिदीहरू छन् नि। अब उनीहरूले सहयोग गर्यो भने पनि ठिकै छ, नगरेदेखि काठमाडौँमा कोही सहयोग गर्ने मान्छे भेटेला। कुनै कुनै डाक्टरहरू त दुःख पाएका, पैसा नभएका दुखीहरूलाई त्यत्तिकै उपचार गर्ने पनि छन्, हस्पिटलहरू पनि छन्। अब घरमा राखेर हुन्छ त बिरामी भए आमालाई बोकेर लिएर जानुपर्छ। ल बेली, कसरी लाने आमालाई?
हजुर दाइ।
डोकामा लाने कि बोकेर लाने यत्तिकै?
पर्दैन दाइ, यत्तिकै बोकेर लैजाऊँ, फेरि आमालाई धेरै गाह्रो भएको छ, डोकामा झन् गाह्रो हुन्छ।
ल आमा तपाईँ उठ्नुहोस् न त, हस्पिटल जाउँ, म बोक्छु। ल उठ्नुहोस्, उठ्नु।
बिस्तारै आमा।
ल आउनु, म बोक्छु, ल आउनु।
होइन होइन, पर्दैन तैँले, तेरो ढङ्गै छैन, यिनीहरू दुइटीले बोक्छन्।
होइन म बोकिहाल्छु नि आमा, लडाउँदैन के?
होइन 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 होइन, तैँले लडाउँछस्, तैँले सक्दैनस्, यो दुइटीले बोक्छन्।
खै आमा म बोक्छु, आउनुहोस् दाइ, बोकाइदिनु।
ल ल ल ल आमा।
बिस्तारै आमा।
आमा कस्तो छ अहिले हजुरलाई?
अलि गाह्रो भएको छ बाबु,
नआत्तिनु आमा, सब ठिक हुन्छ।
एकदम गाह्रो भएको छ।
अलिक छिटो हिँड्न बेली।
नआत्तिनु आमा। ल ल भाउजू एकछिन तपाईँ बोक्नुहोस् न, यहाँ बिसौँ।
तेरिका अलिकति बोकेर हिँड्न सक्दैनौ अलिकति।
आमा बिस्तारै, आमा आमा
आमा आमा आमा ल ल ल आमा आमा
बिस्तारै बोक्नु भाउजू। आमा आमा बिस्तारै बिस्तारै
अलिक छिटो छिटो जाउँ, छिटो छिटो। आमा नआत्तिनु है, ठिक हुन्छ। अब हस्पिटल जाने, उपचार गर्ने।
कस्तो गाह्रो भयो बाबु।
भाउजू बिस्तारै हिँड्नुहोस्, फेरि आमा लड्नुहुन्छ, तपाईँ पनि लड्नुहुन्छ।
अब यहाँबाट तलतिर जानुपर्ने।
बुहारी, म हस्पिटल जाँदिनँ बुहारी, मलाई हस्पिटल जाने रोगै होइन, धामीकोमा लिएर जाऊ।
बिस्तारै भाउजू। के भन्नुहुन्छ आमा?
आमा यहाँसम्म आइसकेपछि त हस्पिटल जानै पर्छ नि। बोक चम्पा बोक, कहाँ राखेको बोक।
आमा
म हस्पिटल जाने रोग लाग्यो होइन छोरा, धामीकोमा लिएर जा।
एकपटक त हस्पिटल जाऊ न आमा, बरु हस्पिटलमा गएर मेरो आमाको उपचार गरिदिनु, म यहाँ भुइँ पुछ्ने काम गर्छु भनेर बिन्ती बिसाउँछु।
अब आमाले नै झाँक्रीकोमा गएपछि ठिक हुन्छ भनेपछि हस्पिटल किन लानु त? भरे झाँक्री बाकैमा लगौँला नि त।
आमा
होइन बाबु, झाँक्रीकोमा लैजा, म हस्पिटल जाँदिनँ, मलाई हस्पिटल जाने रोगै लागेको होइन।
के गर्ने त दाइ अब?
यो जमानामा पनि धामी झाँक्रीको विश्वास गरेर हुन्छ? यहाँसम्म आइसकेपछि अस्पताल त लानै पर्छ आमालाई। बोक चम्पा बोक, खुरुको बोक।
भूत मसान पिचास देउता छैन भन्न सक्छौ? धामी कामेको, खली खाएको, आगोमा हिँडेको देखा छैनौ? अस्ति आफ्नो टाउको फुट्दा त धामीकामा गएको थियौ त। अब आमाले नै घर जाउँ भनेपछि एकचोटि धामी बाकामा लगेर देखाउ न त।
भाउजूले भनेको पनि ठिकै हो दाइ, अस्ति नै तेरो टाउको फुट्दा पनि हामी धामीकोमा गएका थियौँ, धामीले सही सही भनेको थियो। आमालाई पनि केही लागेको छ कि घर लैजाऊ, अनि म धामी बोलाउन जान्छु बरु। आउन आमा, म बोक्छु।
हिँड्न सक्नुहुन्न है आमा तपाईँ?
सक्दिनँ छोरा।
गाह्रो भएको छ है तपाईँलाई?
म बोक्छु।
ल बोक बोक, म बोकाउँ कि क्या आमा?
होइन पर्दैन छोरा, तैँले सक्दैनस् बोक्न।
होइन सक्छु, म बोक्छु नि त, छोटोलाई गाह्रो भयो होला।
होइन होइन होइन, तैँले सक्दैनस्,
मैले लडाउँछ, मेरो ढङ्ग छैन भन्छन् आमाले।
तेरो ढङ्ग छैन के छोरा।
ल बोक बहिनी बोक। अब तिमीहरू नन्द भाउजू झगडा गर्न नि सिपालु छौ, आमालाई बोक्न नि सिपालु छौ, ठिक छ। ल आमा छुट्टी खाने, खानु आमा, खानु अलि होइन, खानु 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 आमा है।
अहिले एकछिन अब
खानु त।
कति माया गर्छ छोरा तैँले मलाई।
अब फुर्ती उनीहरूले लिएर आएको, मैले ल्याएँ होइन। खानु खानु। ए
म पनि खानु बाबु एउटा फुटी।
होइन, दुइटै तपाईँ खानु आमा।
होइन होइन, तँ नि खानु बाबु, खा एउटा।
भाउजू एकछिन बोक्नु त कस्तो गाह्रो भयो।
ल आमा एकछिन है, अब चम्पाले बोक्छु,
कस्तो गाह्रो।
चम्पाले बोक्छु।
उठाइदिनु
आमालाई गाह्रो भइरहेछ।
ओ त्यहाँबाट
अलिअलि त मलाई पनि बोक्नु सक्दिनँ।
फ्रुटी खानु आमा, फ्रुटी खानु।
बिरामी मान्छे धेरै नबोल्नु क्या आमा, झन् गाह्रो हुन्छ। हस्पिटल जाऊँ भन्दा नि मान्नुहुन्न।
अब भोलि पर्सि लानुपर्छ, पैसा नि छैन। आमा
के आमा भन्छस्, पानी देख्न आएर कस्तो भएको छ।
जा चम्पा पानी लिएर आइज। पानी खानु मन लाग्छ? अब जान त भीमदाले बोलाएर लिएर आइज, सकेसम्म देउता बस्ने गरी लिएर आइज, नभए जोखाना भयो भने हेर्न लाउनु पऱ्यो। यसो मन्सा पञ्चा गर्नु पऱ्यो आमालाई
हुन्छ दाइ।
है। जा जा
गोठमा पाडाले लिनु आमा पानी खायो कि खाना हाल्छ कि हाल्दैन, बाख्रा भोकै होलान्, के गर्दैछौ?
पानी खानु न अहिले, तपाईँ पानी खानु। आमाले भने नि ठिक हो। जा चम्पा गोठमा हेर, पाडाले घाँस काट्छ कि छैन, घाँस छ कि छैन हेर। अब घाँस काट्नु जाने कुरा छैन अहिले, अब पराल हाल्दैन नभएदेखि अनि भकाल पनि सोध्छ है।
देखिस् छोरा, यी नन्द भाउजूलाई तलाउने भनेको यही उपाय हो।
अब पनि मिलेनन् भने मैले त मिल्दैन आमा, तिमीले चम्पा र बेली दुवैजनालाई थाममा बाँधेर सिस्नो र पानीले हान्नु, खाजा पनि नदिनु, खाना पनि नदिनु, अनि त तहमा आइहाल्छन् नि।
यी नन्द भाउजूले गर्दाखेरि मलाई मर्नु नै बाँच्नु बनाइसके। केही गरी नि मिल्दैनन्, के गर्ने होला लाले?
बहिनीलाई बिहे गरेर पठाइदेऊ न आमा, तिमीले सम्झाउ न, सम्झाउन सक्दिनौ भने तिम्रो त छोरी हो नि, मान्ने भने एक दुई थप्पड हान्न नि मिल्छ। अब मैले त बहिनीलाई एक दुई थप्पड हान्यो भनेदेखि भाउजूको कुरा सुनेर मलाई कुट्यो भनेर रुन्छे। अब चम्पालाई मैले हान्यो भनेदेखि आमाको र बहिनीको कुरा सुनेर मलाई कुट्यो, म माइती जान्छु भनेर रुन्छे। अब बेलीले भन्दा बढी त चम्पाले नाटक गर्छे नि। अब चम्पालाई घर छोडेर जा भनौँ भने अर्काको छोरी बिहे गरेर ल्याइहालेँ, कसरी जा भन्नु? बेलीलाई जा भनौँ भनेदेखि आफ्नै बहिनी, त्यसको जाने ठाउँ पनि छैन। केही नभनी चुप्पो लागेर बसौँ भने दुईजना झगडा गरेर बस्नै दिँदैनन्। एउटी बहिनी मर्छु भन्छे, अर्की मर भन्छे। अब यिनीहरू दुईजनालाई के गर्ने हो के? बहिनीलाई अंश दिएर छुट्टै राखिदिउँ भने पनि एक्लै के गरेर खाली। नन्द भाउजू मिलाउने कोसिस गर्यो, मिल्दै मिल्दैनन्। मैले त हार खाइसकेँ आमा।
बहिनीलाई दोष नदे, सबै गल्ती तेरो बुढीको हो। आफ्नो बुढीलाई तल आउन सक्दैनस् नामर्द। एउटा बच्चाको आमा बनाइदैन, आफै तल आइहाल्छ नि। छोरी मान्छे एउटा बच्चा जन्माएपछि तहमा आउँछन्।
कसले फोन गर्यो के साली? ए
यही बेलामा अफिसबाट फोन आयो। तिमी एकछिन यहाँ बस्दै गर ल, म एकछिन कुरा गरेर आउँछु। रोजी, के गरेर बस्या तिमी यहाँ गोठमा? त्यत्तिकै बस्या है? तिमीलाई यो ड्रेस पनि एकदम सुहाउने हो, सुहाउनु चाहिँ, तर रातो पछ्यौरी, चोलो, फरिया, पटुकी लगाउँदा कति राम्रो देखिन्छ होला। पछ्यौरी किनिदिन्छु ल।
हुन्छ।
म गएँ ल अहिले।
बहिनी, यो गोठमा किन बसेकी? अनि लालेसँग तेरो के सम्बन्ध छ?
को लाले? चिन्दिनँ म लाले साले।
भर्खर यहीँबाट गएको मान्छे चिन्दिनस्? अब तँलाई मैले चिनाउनु पर्यो क्या?
को गयो यहाँबाट? नचाहने कुरा नगर है दिदी।
मान्छे प्रेममा परेपछि बाउआमासँग त झुटो बोल्छ भन्थे, म त तेरो दिदी के सत्य बोल्थिस् तैँले मसँग?
यो गोठमा भेनाले ल्याएका हुन्, कुन्नी के काम पर्यो एकछिनमा आउँछु भनेर गएका छन्। भेना फोन उठाउन गएका छन् त्यतातिर।
के अरे झुट बोल्छिस् त? त्यसै झुट बोल्छिस्? लाले यहीँबाट गएको मेरो आँखाले देखेको क्या मैले, नाटक गरिदिरहेछु। मेरो सोझो बुढा हाकिमलाई तैँले हुने नहुने बोल्ने?
नपत्या एकछिन यहीँ बस, तेरो पोइ यहीँ आउँछन् अहिले।
ए आउँछन्, मेरो आँखाले के देखेँ त मैले लालेको भूत? ल त्यसो भए म यहीँ बस्छु, केही गरी मेरो बुढा आयो भने ठिकै छ, आएनन् भने तँलाई म यो घरबाट निकालिदिन्छु, बुझिस् नि?
ल यहीँ बस् न त, यहीँ बस।
बस्छु नि। खै त आयो भेना, त झुट बोलिस् के? लाले यहीँबाट गएको मेरै आँखाले देखेको, कति झुट बोल्न सकिरहेछस् के?
अय्या अय्या दिदी, अय्या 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 दिदी, भेनाले मलाई यहीँ राखेर बस भनेर गएको हो क्या?
यस्तालाई बहिनी भनेर राख्नु पनि बेकारै रहेछ नि।
अय्या अय्या भेना, अय्या।
हुन्छ, अझ झुट बोल्ছি, काम नलाग्ने।
दाइ, मलाई अंश चाहियो, अंश दे।
अंश चाहियो रे?
अँ,
मसँग के को अंश छ र? यो घर जग्गा जमिनको लाल पूर्जा मेरो नाममा छैन, आमा नाममा छ। मसँग सुन चाँदी हिरा पैसा पनि छ, केही पनि छैन। के छ भन्ठानिस्? मसँग भयो भने त्यो एउटा फाङ्ली तेरो भाउजू हो, त्यो भागबन्डा लाउनु मिल्दैन, अंश लाउनु मिल्दैन क्यारे? मिल्छ भने लैजा।
जग्गा जमिन घर जग्गा सबै आमाको नाममा भए पनि तैँले भनेको हुन्छ यहाँ सबै। खुरुक्क आमाले लिएर मालपदिन मेरो भागमा कति पर्छ जग्गा जमिन ठ्याक्क आधा काटेर मेरो नाममा पास गरिदे। सधैँ म तेरो त्यो परान प्यारीसँग झगडा गरेर बस्न सक्दिनँ।
ल भोलि नै आमालाई लिएर मालपोत जाउँ न त। किन आधा मात्रै बहिनी, पुरै तेरो नाममा गरिदिन्छु।
तैँले भोलि भोलि भन्न लागेको धेरै भइसक्यो। त पनि यही घरमा जन्मेको होस्, म पनि यही घरमा जन्मेकी हुँ। फरक यति मात्रै हो, त छोरा होस् म छोरी हुँ। आमालाई भन्यो भने दाइलाई भन भन्ने, तँलाई भन्यो भने आमालाई भन भन्छस्। यो सारा सम्पत्ति त एक्लैले क्वाप्प खान खोजेको होलास्। यदि त्यस्तो हो भने कि म तँलाई मार्छु कि तैँले मलाई मार।
हेर बहिनी, यो अंशको लागि दाजुभाइ मारामार गरेको, काटाकाट गरेको धेरै रेकर्डहरू छन्। कतिले मुद्दा मामलो गरेका छन्। हाम्रै बाउ र ठुला बाउ 6-7 वर्षसम्म मुद्दा लडे होइन भने। हेर बहिनी, अंशको न्युमा दाजुभाइ काटाकाट गरेर एकले अर्काको हत्या गरेर एकजना स्वर्गतिर अर्को जेलतिर गएका रेकर्ड पनि छन्। तर दाजुबहिनी बिचमा अंशको लागि लडाइँ भएको, कुस्ती भएको चाहिँ खासै मैले सुनेको छैन। हेर बहिनी, गाउँघरतिर त अंशको लागि दाजुबहिनी लड्दै लड्दैनन्। सहरतिर चाहिँ एक दुईजना लालची लोभी दिदीबहिनी परे भनेदेखि दाजुभाइलाई मुद्दा पनि लगाउँछन्। हेर, अब अंशको न्युमा तैँले मलाई मार्छस् भनेदेखि मार, मलाई केही फरक पर्दैन, मेरो त बच्चा बच्ची पनि छैनन्। तँ मलाई मार अथवा सबै अंश तेरो नाममा गरेर म जोगी बन्छु। मलाई किन चाहियो अंश? वंश नभएको मान्छेलाई अंश के काम? जहाँ जाला जोगी भातै खाला, म जोगी बन्छु। ल
मलाई मेरो भागको अंश मात्रै दिलाइदे, तेरो भागको एक टुक्रा अंश चाहिँदैन मलाई। र मेरो भागको एक टुक्रा अंश तँलाई दिन्न। तेरो त भोलिको दिनमा बच्चा बच्ची पनि हुन सक्छ। अहिले नभए पनि एक न एक दिन त तेरो छोराछोरी हुन्छ। फेरि मेरो बिहे गर्ने सोचै छैन, म बिहे गर्दिनँ पनि। अहिले मेरो नाममा पास गर्दैन, भोलि पर्सि खाने त तेरै छोराछोरीले त हो नि।
हेर बहिनी, यो घर जग्गा जमिन कसैले पनि खाँदैन र लाँदैन पनि। अर्को कुरा सुन, जन्मिँदा लिएर पनि आएको हुँदैन। यो घर जग्गा जमिन अहिले हाम्रो छ, हाम्रोभन्दा अगाडि कसैको थियो, हाम्रोभन्दा पछाडि अरू कसैको हुन्छ, बुझिस्? हामी त यो धरतीका 2-4 दिनका पाहुना मात्रै हौँ बहिनी। यो पृथ्वीमा कति मान्छे आए कति गए, न कोही आउँदाखेरि एक चिम्टी माटो लिएर आए, न कोही जाँदाखेरि एक चिम्टी माटो लिएर गए यार। त्यही भएर यो सबै जग्गा जमिन तेरो नाममा गरे पनि गर बहिनी। जा गएर आमालाई बोलाएर लिएर आइज, म यो सबै भएभरका सम्पत्ति बहिनीको नाममा गरिदिनु भनिदिन्छु। त्यति भएपछि त भयो तँलाई।
मलाई सबै चाहिएन भनेको सुन्दैनस्? मलाई फ्याक्क आधा पारेर दे, आधा मेरो भागको। बाँच्दा कसले के खान्छ, मर्दा कसले के लान्छ, यी सब कुराहरू मलाई नसुना। म बाँचुन्जेल खाना बस्न लाउन त पर्यो नि। कि भने म तेरो बहिनी होइन भन्, नागरिकताबाट मेरो बाआमाको नामै हटाइदे, होइन भने मेरो भागको सम्पत्ति मलाई चाहियो।
म तेरो बाउ हो कि आमा हो तँलाई अंश दिनलाई? जहाँ अंश लिनुपर्ने त्यहाँ चाहिँ लिन्नस्, रित्तो हात आउँछस्। जहाँ भाग पाउने हो त्यहाँ भाग खोज्दिनस्। करोडपतिको छोरी जस्तो एक पैसा नलिकन आउँछस् होइन? अहिले दाइसँग किचकिच गर्छस् त?
तैँले भन्न खोजेको के हो? म जहाँ जन्मेको हो त्यही मेरो घर हो। म यही घरमा जन्मेको, यो मेरो घर हो र यो गाउँ मेरो हो, मेरो। तैँले यति मात्रै भन्, मलाई सम्पत्ति दिने कि नदिने? यदि तैँले मलाई सम्पत्ति दिन्नस् भने म कहाँ जानुपर्छ, के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
जे जे गर्छस् गर, अंश मैले दिने होइन आमाले दिने हो भनेको सुन्नस्? कति किचकिच गर्छस् मलाई?
यो घरमा तैँले जे भन्यो त्यही हुन्छ भनेको तैँले किन सुन्दिनस्, किन? म आमालाई बोलाएर लिएर आउँछु।
झन्डै मारी अंशको लागि दाजुले भाइलाई, भाइले दाजुलाई घाँटी थिचेर बन्चरो हानेर खुकुरी हानेर मारेको त थाहा थियो मलाई, तर बहिनीले दाइलाई यस्तो गरेको चाहिँ थाहा थिएन। सम्पत्ति भन्ने त खराबै चिज पो रहेछ।
आमा, आज तपाईँले एउटा निर्णय नगरी सुत्न पाउनुहुन्न।
के भन्छ यो? कस्तो निर्णय?
मलाई अंश चाहियो।
अंश चाहियो अरे? अंश चाहियो भनेर मलाई भन्ने हो त? जा तेरो दाइलाई गएर भन्।
दाइलाई भन्यो आमासँग भन् भन्छ, तपाईँलाई भन्यो दाइसँग कुरा गर भन्नुहुन्छ। होइन, तपाईँहरू आमा छोरा मिलेर मलाई केही पनि नदिने विचार गर्नुभयो कि क्या?
तँलाई अंश किन चाहियो? जहाँ बिहा गरेर दिएको छु त्यहीँ गएर माग अंश।
मेरो आमा को, मेरो दाइ को, म जन्मेको कहाँ हो, अनि मैले कसको दुध खाएको? ल देखाइदेऊ आमा यहाँ छिटो।
मै हुँ तेरो आमा, डिभोर्स गरेर आउने अनि अंश पाउने? जा तेरो डिभोर्स गरेर पैसासँग माग अंश।
अंश छोरालाई दिन्छु, बुहारीलाई दिन्छु, बरु बाटो हिँड्नेलाई दिन्छु, तर बेली छोरीलाई दिन्न भन्दै हिँड्नुहुन्छ अरे। किन? म डिभोर्स गरेर माइत आएर बस्यो भनेर हो? तपाईँले आफ्नो छोरी जोगिनी बनोस् भन्ठानेको हो कि क्या हो?
जोगिनी होइन भोगिनी बन भनेको, सुख भोग गर भनेको। तैँले किन डिभोर्स गरेर आइस? बिहा गरेको त्यत्रो वर्षसम्म किन बच्चा पाइनस्?
तपाईँको ज्वाइँ विदेशमा हुनुहुन्थ्यो, अनि मैले एक्लै कसको बच्चा जन्माउने हो? म सौतासँग मिलेर बस्न सक्दिनँ, त्यही भएर डिभोर्स गरेर आएको।
बुढा विदेश जानेको कसैको नि बच्चा भएको छैन र? जाने भन्दा अगाडि तयारी गर्नु पर्यो नि। मान्छेले थारो गाई थारो भैँसी त पाल्दैन, तँलाई त्यति पनि थाहा छैन?
मलाई अरू कुरा केही पनि थाहा छैन आमा, मलाई अंश दिनुस् अनि बिहेको बारेमा सोचौँला।
रोजी, हेर न, तिम्रो र मेरो गहिरो प्रेम सम्बन्ध भएको थाहा पाएर तिम्रो भिनाजुले फकाएर मेरो बुढीलाई पहिलो लगाइदिएछ। तर केही छैन, म तिमीसँगै बिहे गरेर बस्छु नि है।
तपाईँको बुढी फर्केर आयो भने के गर्ने नि?
बगेको खोला फर्कला, मेरो बुढी फर्किन्न। म त ढुक्क छु, तिमी पनि ढुक्क भए हुन्छ।
श्रीमतीले छोडेर जाँदा त दुखी पो हुनुपर्ने, हजुर त खुसी पो हुनुहुन्छ त।
हेर न, मेरो बुढीले मलाई छोडेर गएको कारण पनि तिमी नै हो। फेरि म यति खुसी भएको कारण पनि तिमी नै हो।
अँ, मेरो कारणले होइन होला, तपाईँकै कारणले होला।
तिम्रो र मेरो दुवैजनाको कारणले हो नि। अलि आऊ न, अब यहाँ हामीलाई देख्ने छेक्ने रोक्ने को छ र?
हजुरको फुच्चे छोरा छ, मेरो दिदी छ, मेरो भिनाजु छ, अप्ठ्यारो हुन्छ नि।
यो बिचारीलाई पनि कति स्वास्नी चाहिएको। 12 वर्षमा बिहा गरेर 13 वर्षमा छोरो जन्मिएको, अहिलेसम्म 7-8 वटा बिहा गर्दै लखेट्दै गरिसक्यो होला। अचम्म छ। यिनको श्रीमती त्यति घर छोडेर गएको होइन, यिनले ल्याएको कान्छी लखेट्दा लखेट्दा थाकेर घर छोडेको होला बिचरा। छोरी पनि घर छोडेर गई, छोरो पनि घर छोडेर गयो, श्रीमती पनि छैन। मान्छेको व्यवहार ठिक नभएपछि चाहिँ एक्लो हुन्छ भन्ने कुरा चाहिँ वास्तविकमा परिणत हुँदो रहेछ।
नचल्नु न के, कसैले देख्छन्।
ल हेर, मेरो साली रोजीको पछि लागिरहेछ। त्यो पनि मेरो साली हो, के गर्नु, कुट्न मिलेन। हुन त के गर्नु, बिचारी पनि मान्छे त मनकारी नै हो नि। मेरो छोरी लैजा, फकाएर लैजा, म दिन्छु भनेकै थिएँ। म घर छोडेर जान्छु, म नभए जा छोरी भनेर नि भनेका थिएँ। अब त्यसो एउटा सालीसँग चाहिँ लाग्यो भनेर फेरि साली पनि उसले मलाई दिए भनेर मागेकै हो। के झगडा गरिरहनु, मान्छे त गुणकारी नै मान्छे हो नि। आजकलको केटीहरू के भएको, बिचारीसँग टन्न पैसा छ भनेर पछि लाग्यो होला। बिचारीको सम्पत्ति र पैसा देखेर पछि परेकी हो कि क्या हो यो? आजकलको केटीहरू पनि के भएका के, सम्पत्ति र पैसाको लागि मरेको लाससँग पनि सुत्न तयार हुन्छन् कि के हो? के गर्ने होला? अब यसो गर्नु पर्ला, फोन त आउनु त आएको छैन, तेरो दिदीको फोन आयो साली भनेर भन्नु पर्ला। साली
हजुर भेना।
यहाँ दिदीको फोन आएको छ, फोन उठाउ।
ए फोन सोन उठाउँदिनँ म, तपाईँ अफिसबाट आउनु भएन, घर जानु, म बेलुका आउँछु।
उठाउ उठाउ, दिदीको फोन एकचोटि उठाउ।
म उठाउँदिनँ, तपाईँ जानु के।
अहिले त सधैँ अर्को बाटो जान्थ्यो, आज त यही बाटो पो आएछन्।
हो भने मेरो पछि छोड्दै छोड्दैनन् भने कहिले पनि पछि पछि हिँडिराख्छन्।
ए अब चिन्ता नगर न, म छुटाउँछु पिछा, मेरो घरमा पनि छुट्याएको छ नि।
ओहो साली, तिमी कहाँ गएर आएको?
म त्यही पर पसलसम्म गएर आएको,
के किन्न गएको साली?
नङ पलिस किन्न गएको नि भेना।
अनि किन्यौ त?
पसल नै बन्द रहेछ, भोलि जानु पर्ला भेना।
कसले पसल बन्द छ भन्यो? म त्यही पसलबाट आइरहेको छु, तिमीले मलाई ढाँट्दैछौ। मलाई नढाँटिकन भन, तिमी कहाँ गएर आएको?
म जाँदा बन्द थियो, तपाईँ जाँदा खोल्यो होला नि भेना।
खोल्न त खोल्यो होला, त्यही बिचारीले मन खोल्यो होला होइन? त्यही बिचारीसँग जाने विचार हो त साली?
होइन, जान्न भेना म।
हो भने हो भन, तिमीलाई मनपर्छ भने म त्यही बिचारीसँग बिहा गराइदिन्छु।
हुन्छ नि भेना, मलाई बुढो बुढो मान्छे मनपर्छ नि, बिहे गराइदिनु न त।
त्यो बिचारी कति वर्ष पुग्यो थाहा छ तिमीलाई?
खोइ त्यो त मैले सोधेकै छैन भेना।
अनुमान त लगाउन सक्छौ होला नि, कति वर्ष जति भयो भन त?
त्यस्तै 40-42 वर्ष त भयो होला नि।
70 पुग्न लाग्यो। 70 वर्षको बुढासँग गएर के पाउँछौ र साली? धन सम्पत्ति मात्रै सब त होइन नि।
ठिकै छ नि त भेना, अब कति नै बाँच्लान् र त्यसपछि सम्पत्ति सबै मेरो नाममा आइहाल्छ। त्यसपछि त साली भेना बिचारीको सम्पत्तिमा मोज गरिन्छ नि।
हेर साली, तिमीले चाह्यो भने त साली बिना आज भोलि नै मोज गर्न सकिन्छ। तिम्रो दिदी पाउनी छ, आऊ आऊ मोज गरौँ, आऊ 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 ल आऊ आऊ, यता यता बस, आऊ यहाँ बस, यहाँ बस न बस, यहाँ बस, ल आऊ आऊ न आऊ, यहाँ बस, आऊ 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 न आऊ आऊ, ल यहाँ आऊ के, यहाँ बस न बस, यहाँ बस भने भन ल, यहाँ बस, ल ल आऊ, यतिरी यतिरी आऊ न आऊ, बस बस, यतिरी आऊ न आऊ, यता आऊ ल, अलिक पर जाउँ ल, आऊ ल आऊ आऊ आऊ, बस बस बस, हेत्तेरी भने मान न म के किन नहुनु, अब साली भिन नहुने भन्ने कुरा हुन्छ र?
ए भेना सुन्नु न के भेना, न के भेना, नै हुँदैन हुन्न के भेना, हुन्न, हुँदैन के, हुँदैन भेना, हुँदैन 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 के हुँदैन हुँदैन के।
ल यहाँ बस बस बस, ल यहाँ बस बस न बस, यहाँ बस, ल ल कहाँ भागे ए साली, पख्नु पख भने भागी त हाली।
बहिनी किन दौडेको त? वन बिरालो देखिस् क्या हो?
अँ कत्रो ढाडे वन बिरालो रहेछ, त्यही भएर म त भागेको।
कहाँ छ लौ हिँड त, म त्यसलाई यही ढुङ्गाले थिचेर मारिदिन्छु। ल आइज आइज न आइज।
भयो भयो दिदी, ढाडे गइसक्यो होला क्या, भयो भयो भइसक्यो गइसक्यो गइसक्यो होला, ढाडे बिरालो छोडिदिनुहोस्।
ओ कहाँ हुन्छ भने वन बिरालोलाई छोड्ने कुरो हुन्छ त? गइसक्यो त भने त्यसरी दौडिँदै आएकी छ नि।
गइसक्यो होला, छोड्नु, गइसक्यो।
घर बिरालोले लखेटेको हो कि वन बिरालोले लखेटेको हो? नडाँटी भन्।
वन बिरालो नै हो दिदी, जुङ्गा नि ठाडो ठाडो थियो, म त कस्तो डर लागेर भागेको।
हेर बहिनी, साँझ बिहान एक्लै वनको बाटो हिँड्नु हुँदैन क्या। पापीहरूले कुन बेला पाप गर्छन् थाहै छैन। त्यस्ता वन बिराला त ठहरै मर्नु नि, काल पनि किन नआएको कुन्नी? बहिनी, तँलाई लखट्ने वन बिरालो तैँले देखिस् भने चिन्छेस् त?
अँ देखेँ भने त चिनिहाल्छु नि दिदी।
हिँड, त्यो वन बिरालोको घरमै गएर त्यसको न्वारन गरिदिन्छु।
वन बिरालोको नि घर हुन्छ र दिदी?
तैँले त वन बिरालो भनेर त्यही बिचारीलाई भनेको त होला नि, होइन र? त्यही बिचारी फटा होला, त्यसको जुवा पनि ठाडो छ। जामिन त्यसकै घरमा गएर बब्बाल गरिदिन्छु म।
होइन के दिदी, बिचारीले त कहाँ लखाट्नुहुन्छ र, उहाँले त मलाई माया पो गर्नुहुन्छ, म पनि अलिअलि माया गर्छु।
छि, त्यस्ता बुढालाई पनि माया गर्छिस् त?
तेरो बुढालाई माया गर्नुभन्दा त बिचारीलाई नै माया गर्नु ठिक होइन र?
त्यो त हो, तर तँलाई यहाँसम्म लखेट्ने चाहिँ को हो भन्न?
लालेले
ए, त्यो लालेले हो? त्यो लालेको खुट्टा भाँचेर आउँछु म त, यहीँ बस, त्यसलाई म बाँकी राख्दिनँ नि।
ला, मैले लालेको नाम लिइहालेँ हो, अब के गर्ने हो दिदी?
पख न पख, तँलाई आज म नमारी छोड्दिनँ।
मैले के गरेको छ र?
तँ साला मेरो बहिनीलाई त्यत्तिकै लखेटी तैँले, हँ? पख न पख, अन्त तँलाई मैले यस्तो जानेछु नि, बङ बङतै हालेर मारिदिन्छु त सालालाई मैले। ए पख न लाले पख,
मैले केही गरेको छैन, के
कस्तो केही गरेर मेरो बहिनीलाई किन लखेटेको हो?
गरेको छैन भन्नु न तपाईँ।
अन्त कस्तो तल तल पख, ठिक्क भयो त लडेर।
ए भाउजू, मैले केही गरेँ
ल ल, मेरो बहिनीलाई हानेको नि त। ल ल, अन्त
भाउजू, मैले केही गरेको छैन।
किन केही गरिनस् मेरो बहिनीले? किन त्यसो गर्ने हो? किन कुनै अर्काको छोरी चेलीबेटीलाई जिस्काउन पाइन्छ? पाइन्छ? ल ल ल, अझ यत्रो बुढो भएर अर्काको छोरीलाई जिस्काउँदै हिँड्ने लाज नभएको। ल अझ बल्ल ठिक्क भयो, मैले गुल्टाइदिनु पर्ने हो, आफै गुल्टेर गयो। मलाई खुब जिस्काउँदो रहेछ मेरो बहिनीलाई।
रोजी मेरी हो,
रोजी मेरी हो,
मेरी हो, मेरी।
रोजी मेरी हो, मेरी हो, मेरी।
हुन त तिम्रै हो, तिम्रो साली मेरो बुढी हुनेवाली।
मेरो सालीलाई मै बुढी बनाउँछु नि।
तिम्रो बुढीले थाहा पाइन् भने के हुन्छ? दुई जिउ भएको बुढीलाई तनाव दिनु हुँदैन। बरु रोजीको बारेमा जति तनाव दिनुपर्छ मैलाई देऊ न।
मेरो सालीलाई दायाँ माया गर्ने होइन बिचारी, तिम्रो ज्यान धरापमा पर्ला। मेरो सालीलाई मै बुढी बनाउँछु।
मलाई त्यस्तो धम्की सम्की नदेऊ, फेरि तिमीलाई हुम्ला जुम्ला सरुवा गरिदिउँला अनि थाहा पाउँछौ।
तिम्रो साली मलाई दियौ भने तिमीलाई मालामाल कमाउने ठाउँमा पुऱ्याइदिउँला, प्रमोसन पनि गराइदिउँला। विदेशतिर त मलाई अलि कमाउने ठाउँमा मालामाल हुने ठाउँमा पुऱ्याइदिनु पर्यो भनेर श्रीमतीलाई भेट्न पठाउँछन्। मैले त तिम्रो साली मात्रै देऊ त भने हो भने।
तिम्रो उमेर कति भयो थाहा छ होला नि? मर्ने बेलामा किन चाहियो बुढी? गाउँघरतिर के भन्छन्? हाकिमको साली ल्याउनलाई आफ्नो बुढी निकालेर छ भन्छन्। कस्तो फटा विचार रहेछ भन्दैनन्? विचार गर है।
अब यो गाउँले दुनियाँले के के भन्छन् त्यतातिर नलाग। श्रीमती चाहिने भनेको बुढेसकालमा हो, पानी तताएर खुवाउने मान्छे पनि त चाहियो नि। अब यहाँ सुन हाकिम, तिम्रो साली मेरो श्रीमती हुनेवाली, अब तिमी साडु दाई बन, मलाई साडु भाइ भन, त्यसो गरे मेसो मिल्छ।
के को मेसो मिल्नु नि? मेरो सालीलाई मै बुढी बनाउँछु।
के अरे सालीलाई बुढी बनाऊ, बुढी बनाउँछु, बुढी बनाउँछु रे, सालीलाई बुढी बनाउँछु। साली भनेको के हो? लाज छैन, हिँड घर यहाँ।
ठिक छ ठिक छ, ल घरमा लगेर मजाले अझ थाममा बाँधेर कुट है। अब साडु दाई बनाउँछु भनेको छु मैले, राम्रोसँग पिट, लास्टमा तिम्रो बहिनी चाहिँ मलाई देऊ है। त्यसो गरे मेसो मिल्छ।
ल यहाँ आऊ तिमी, तिमीलाई त मैले ल यहाँ बस, तिम्रो कान पनि रातो हुने गरी टिमा दिएँ मैले त, बेहोरा गतिलो हुनु पर्यो नि।
किन कान समात्यो बुढी? तेरो खुट्टा साह्रै निदायो क्या?
अझ साह्रै निदायो गरे, कुरा बुझेर नि बुझबुझाइ चाहिँ गर्ने के, सबै कुरा थाहा पाइसकेँ के मैले, छर्लङ्गै पारिसकेँ यसले मलाई कुराहरू।
नहुने नहुने नचाहिने कुरा नगर्न। मैले के गरेर र के छ र के गर्नु लागि यसले?
त्यसकै अगाडि मैले के गरेको छ र अरे, अलिकति लाज लाग्दैन? घरकी उठाएर मार्दिउँ के मैले त, यसरी यसरी मार्दिउँ। हँ, कोही पनि भन्दिनँ मैले।
के हो के हो के त्यो दिदीबहिनी?
अस्तिको कुरा के?
ए त्यो अस्तिको कुरा साह्रै जाडो थियो त्यो दिन, चिसो थियो कि धेरै नै, अनि मैले सालीलाई यहाँ कम्मल ओढाइदिएँ हो कि।
अझ कम्मल ओढाइदिएको, लाज सरम भन्ने चिज त सबै कपलक्कै खायो के तिमीले त, लाज सरम त बेचेर।
हो कि साली, मैले यो कम्मल ओढाइदिएँ है।
कति बुझबुझाएको यी सबै कुरा अहिले मलाई भनिसके, सबै कुरा मलाई थाहा भइसक्यो के बुढो। अब त बुढो भयो के तिमी, तरुनी छैनौ, घरमा बुढी छ, साली छ, अलिकति लाज सरम इज्जतको पनि ख्याल राख के तिमीले।
अनि त थाहा छ त म बुढो भइसकेँ भनेर, अनि के शङ्का गरेँ कि त?
अनि बुढो भएर नि के पातकी भएर हिँड्या त?
मैले कसलाई के गरेर पाता कि उनलाई?
अझ कसलाई के गरे अरे, 420 गाउँको बुढो हो तिमी त, बुझ्यौ नि? मेरो बहिनी तिम्रो साली हो यो, अनि तिमीले गर्न खोज्या चाहिँ के?
मैले के गरेछ भने केही गरेको छैन, अहिलेसम्म छुवाएको छैन, खान दिएको छु, लाउनु दिएको छु, यी बस्ने खाने सुत्ने व्यवस्था गरिदिएको छु। मैले त्योभन्दा के गर्ने हो र? अब के गर्ने भनेर भन्छस् कि तैँले? त्यति हो मैले गरेको।
ए बाबा, खाना त कुकुरले पनि दिन्छ कि आफ्नो बच्चालाई, यो त तिम्रो साली हो नि त, राम्रो व्यवहार गर, माया गर, हुन्छ नि त एउटा तरिका। भाइ बुढो के गरेको के?
त्यही भएर त यही जाडो भयो सालीलाई भन्नु सिरो ओढाइदिनु, माया नगरे भए
सिरक ओढाइदिन्छौ, सिरक ओढाइदिन्छौ होइन? अनि मलाई कहिले ओढाइदिएौ त सिरक? सालीलाई चाहिँ ओढाइदिएँ अरे।
तँलाई किन सिरो ओढाएन? तँलाई सिरो नओढायो भए यी यो बच्चा जन्मिने हुन्थ्यो।
होइन, कति कुरा घुमाउन जानेको के, घुमाउन पनि।
कसले घुमाएर? केही घुमा छैन। तँलाई नि माया गरेकी छु, सालीलाई नि गरेकी छु। उसलाई पैसा चाहियो भने अस्ति भर्खर ऋण काटेर ल्याए 5000 पैसा दिएकै हो। अनि ऊ के खाने हो, खानेकुरा किनेर ल्याइदिएकै छ। मैले के गरौँ त्यहाँभन्दा?
अनि तपाईँले यसलाई 5000 दिएको? अस्ति म हस्पिटल जान्छु 2-3 हजार लिएन, बच्चा कस्तो छ एक्सरे गर्छु भनेको त दिँदा पनि दिइनँ मलाई त, भेनाले 1 रुपियाँ देखाएनन् भने कि तैँले भने कि हेरिस् मलाई?
भेनाले मलाई दिएको थियो 5000, मैले वान पिस किनिसकेँ।
हेर त लाज पनि छैन, वान पिस किने भन्छ। ए बुढो, त्यो ऋण तिर्न राखेको पैसा होइन त्यो पैसा, त्यो पल्ला घरको साइलालाई दिने भनेर।
अब दिए नदिए पनि मेरो बहिनीलाई माया गर्नुहोस्, वास्ता गर्नुहोस्, अरूहरूलाई दिस् भन्छ। दिए पनि किन दिए मेरो बहिनीलाई, के छ सम्बन्ध भन्छस्।
अनि त्यो पनि 1000 रुपियाँ 1500 रुपियाँ पो दिने हो त, म हस्पिटल जाने मान्छेलाई 1 रुपियाँ नदिने, यसलाई चाहिँ 5-5 हजार दिने, अनि भोलि साइलालाई कहाँबाट दिन्छौ?
त्यो त मलाई त्यो दिदीबहिनी कुरा के थाहा छ? अब राख्यो होला दिदीबहिनी सल्लाह गरेर पैसा राख्यो होला, दियो होला, खर्च गर्यो होला भन्ठाने, मलाई के थाहा।
यो पनि त्यस्तै छ कि यो मेरो खुन रे, मैले दिएन बहिनी 2-3 हजार हस्पिटल जान्छु भन्दाखेरि त्यस्तो गर्ने तैँले होइन? तँलाई कपडा लाउनुपर्छ,
भेनाले दिए, मैले बजारमा गएर वान पिस किनेर ल्याएँ, मसँग पैसै थिएन त्यसपछि, अनि के गर्नु त मैले?
कति सजिलो हो तँलाई वान पिस लाउनु बिनै मरिथिस्, कपडाहरू त कति छन् तेरा, कपडा नभएको हो।
ल ल भयो, अब यो कुरा छोडिदे। अब बहिनीलाई तैँले नि माया गर, म पनि भरिपूर्ण माया गर्छु नि होइन साली।
तपाईँले माया गर्ने होइन, मेरो बहिनी म माया गर्छु, तर तपाईँले चाहिँ कस्तो कस्तो तरिकाले माया गर्ने भन्नेतिर जानु के।
सालीलाई माया गर्ने कुन तरिकाले, बुढीलाई माया गर्ने कुन तरिकाले, त्योतिर जानु,
त्यही त बच्चा पाउने तरिकाले माया तँलाई मैले गरेकै छु, पेट भरिने तरिकाले उसलाई माया गरेकै छु, त्यहाँ भन्दा के गर्ने हो र?
पेट भरिने तरिकाले।
अनि त्यही त नि तरिका माया, तँलाई माया गर्ने तरिका के हो त अनि?
म त यिनीसँग त बोलेर पनि सक्दिनँ, दिक्कै भइसकेँ म त। अलिकति होस पुरा देख्छस् नि भेना कस्ता खान्।
त्यही त एउटै माया गरे भने त साली पनि पाउने हुन्थ्यो होला नि त।
यिनको यस्तै व्यवहार हो भने त के थाहा दुई दिदी बहिनी एउटै घरमा परिएला नि, फेरि लुछालुछ होला।
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन, हुँदैन, त्यस्तो हुँदैन।
अलिकति होस पुरा
हुन्न के हुन्न, त नचाहिने शङ्का नगर।
हुन्न। घरकी बुढीलाई रुवा छ, सालीलाई 5-5 हजार देह, बुढीले के खाइछ कस्तो खाइछ मतलब छैन।
दिएर पनि गुन्देनी साली होइन रहेछ, भएको नभएको कुरा ल्याएर दिललाई लाउँदो रहेछ। त्यो भावनाले म एउटै दुइटाले एउटै माया त गरेको नि, मैले फरक फरक माया गरेको छु नि।
अरू कुरा थाहा छैन मलाई। हेर बहिनी, त खुरुक्क काठमाडौँ जा, मामाको छोरा पनि काठमाडौँमा होटेलमा काम गर्छ, फुपूहरू पनि छन्, उतै बस, उतै काम गर, आफ्नो जिन्दगी राम्रोसँग बिताएर। यहाँ बसिस् भने तेरो भविष्य बिग्रिन्छ क्या।
हुन्छ दिदी, हुन्छ दिदी, हुन्छ।
के भने साली तिमीले के हुन्छ भने के भने तिमी?
कस्तो के भन्ने हो र, जान्छ आफ्नो जिन्दगी चलाउन सक्दिनँ यसले, यत्रो ठुलो भइसक्यो त।
ओहो, काठमाडौँ लगेर होटलमा जागिर खुवाएर त्यहाँ दुनियाँ जडे आउँछन्, विभिन्न खालको मान्छे आउँछन्, हुने नहुने मान्छे आउँछन्, यसलाई चाहिँ नराम्रो किसिमको हरकत गर्छन्।
अनि यो बच्चा छ र हरकत गर्नलाई यो पनि त बोल्न सक्छ, मुख छ, टाठी बाठी छे, काम गरेर खान पनि डराएर हुन्छ।
के भन्छ कि यसले अस्ति अस्ति होटलबाट मान्छे पक्रेर लगेर उहाँ जेलमा हाल्यो, थुनामा पर्यो, मुद्दा लाग्यो, जरिवाना तिर्यो भने तैँले सुनेकी छैनस्, कस्तो कस्तो घटना घट्छन् अहिले त।
दुनियाँ केटीहरू काठमाडौँ बसेर काम गरेर आफ्नो गुजारा चलाछन्, अनि तिमीले मलाई नहुने नहुने कुरा नसिकाऊ है।
अनि छोरी मान्छेले होटल लाइनमा लगेर काम लाग्यो भने के हुन्छ, झन् बिग्रिँदैन। हेर त्यो भएर यहाँ त म मात्रै छु, अरू को छ र, कसले के गर्छ र? सालीको समर्थन गरेर बसेको छु मैले, तँ धेरै चिन्ता नगर। अब काठमाडौँ बस्यो भने साली बिग्रिन्छ, दुनियाँ मान्छेहरूले उसले नि भेट्ने उसले नि भेट्ने, घिनलाग्दो अवस्थामा साली पुग्छ।
तपाईँ नकराउनु के।
हे
होटेल लाइनमा काम गरेर मान्छेले कति ठुल्ठुलो प्रगति गरेछन्, कति राम्रा राम्रा गायक बनेछन्, त्यति पनि तपाईँलाई थाहा छैन। कति राम्रो गीतहरू आएको छ, त्यही लाइनमा काम गर्दै गर्दा मान्छेहरू अगाडि बढेका हुन् नि। सबैलाई नगिराउनु के, सबै एउटै खालका पनि हुँदैनन् नि। आफू जस्तो नि अरूलाई पनि त्यस्तै देख्ने बेहोरा के तपाईँको।
त जेसुकै होस्, अब सबैको क्षमता एउटै हुँदैन। मेरो साली जान्न जान्छ, साली जान्न नि है ल नि।
अब जान्न भएन म।
जान्न भेना अरे, खुर्क त भित्र जा, म भेनासँग कुरा गर्छु। झन् राम्रो बाटो सिकाउँदैछु हुन्न यसलाई। यिनले छ नि डराउन दिने, के डराउनु दियो त्यसलाई?
अब पठाउनु त भएन नि त आफ्नो
पढे लेखेकी छ, मजाले होटेल लाइनमा काम गऱ्यो भने गाँठ कमाउँछ, के ठुलो कुरा गरे तपाईँले?
कमाउँछ कमाउँछ, नचाहिने कुरा नगर, अरू कुरा नगर, चुप लाग, सालीलाई कता पठाउने कुरा नगर।
कमाउँदिनँ
अब
म त, पठाउने हो पठाउने हो, बहिनीलाई पठाउँछु, उसको जिन्दगी उसले उतै बिताउँछ हाँसी खुसी रमाइलोसँग। गतिलो केटा पायो भने बिहे पनि गर्छे, सके उतैबाट विदेश पनि जान्छे।
म त सालीलाई जान्न दिनँ, यहीँ राख्ने हो, त जेसुकै भन,
राख्छौ क्या राख्छौ तिमीले? बहिनीलाई राख्छौ होइन? अब म बहिनीलाई लिएर बरु म पनि जान्छु, उतै गएर काम गर्छु, मेरो पेटको बच्चा नि वहीँ पाउँछु, उतै पढाउँछु, अनि बस एक्लै।
यस्तो कुरा चाहिँ नगर। तँ आफू पनि निस्किने कुरा नगर, बहिनीलाई निकाल्ने कुरा नगर।
बहिनीलाई त म त अब बहिनीलाई पनि जान नदिने रे, यहीँ राख्ने रे, डर देखाएपछि त्यो जान्न भन्छ, फेरि यति डर पक्ष त्यो के भन्ने। अब त्यसलाई पनि लिएर जान्छु, म पनि जान्छु काठमाडौँ, बरु दुई दिदी बहिनी।
हेर हेर बुढी सुन, त मेरो बुढी होस्, सानैमा मैले माया गरेर लिएर आएको, तेरो मलाई असाध्यै माया लाग्छ, यो पेटभित्रको बच्चा नि मेरो हो, बच्चाको नि मलाई माया लाग्छ, त कहीँ दिने कुरा नगर, बरु म सुत हुन्छु तेरो बहिनीलाई म पक्का, तेरो बहिनीलाई म हेर्न हेर्दिनँ।
पक्का ल बाचा गर मलाई ल, बहिनीलाई नराम्रो नजरले हेर्दिनँ, हातपात गर्दिनँ, पक्का हो नि?
ल बाचा भई गर्दिनँ, पक्का हो, यो बच्चा कसम है।
यो बच्चा कसम। ल ल आजबाट विश्वास भयो है त।
ल
ल त्यसो भए खुसी लाग्यो बुढो।
ल जाउँ,
ल यस्तै गर्नुपर्छ क्या, पहिल्यै गर्नुपर्ने, मैले बुद्धि पुगेन। ल अहिले भए पनि ठिकै छ, ल जाऊ।
ल ल। ओहो साली, तिमीले गुराँसको फुल देखाएको छौ?
मैले सबैको फुल देखाएको छु भेना, गुराँसको, मखमलीको, गुलाफको, जाइको, जुईको सबैको देखाएको छु।
म आज सालीलाई एउटै रुखमा 10,000 थुङ्गा फुल फुलेको गुराँसको रुखमा चढाउँछु।
के गर्नु भेना, रुख चढ्न आउँदैन। मलाई लाली गुराँसको फुल कस्तो मन पर्थ्यो।
मन परेको फुल त टिपिहाल्न पर्छ के साली, नत्र ओइलाएर झर्छ, झरेपछि त फुटिहाल्छ नि। कागको पनि फुट्छ, कोइलीको पनि फुट्छ, हाँसको पनि फुट्छ, कुखुराको पनि फुट्छ, जुरेलीको पनि फुट्छ। फुट्ने फुल फुट्छ, नफुट्ने फुल फुट्दैन। तर मेरी साली चाहिँ कागकै फुल चोर्ने खालकी छ के।
नमातिनु है भेना, अहिले दिदीलाई भनिदिन्छु नि।
तिम्रो दिदी घरमा छे, यहाँ वनबाट बोलाउँदा सुन्दिनँ, आफ्नै साली त हो नि। आऊ न आऊ। हेर त साली, त्यो रुखमा यो रुखमा कति गुराँस फुलेको। ल हिँड, त्यहाँ तल जाउँ, तिमी चढेर गुराँस टिप, म तल बस्छु। ल आऊ एकछिन गुराँस फुलेर जाउँ, नभए म टिपुला, तिमी तल बस न।
होइन भेना नजाने के, होइन नजाने हो कि नजाने भेना, नजाने नजाने नजाने,
आऊ न कि आऊ आऊ। अब त्यहाँ जाउँ, एक दुई घन्टा साली बिना रमाइलो गरौँ, गुराँसको फुलसुल टिपौँ, अनि लिएर घर जाउँ। ल आऊ न, आऊ आऊ आऊ, हिँड न, हिँड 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 भने के हिँड, कतिका भनेको मान न, तिमी नजाने भनेर हुन्छ।
होइन नजाने के भेना, म जान्दिनँ। होइन नजाने के भेना, नजाने के, जाँदिनँ के म, नजाने हो क्या भेना,
ल आऊ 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 न, आऊ आऊ, जाउँ न, जाउँ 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 भने जाउँ।
नै के नै म नजाने भेना, म दिदीलाई नजाने के म जान्न, अह नजाने के जान्न।
त साले किन आइस यहाँ? किन सुसियालिस, किन खालि किन खालि सुशील, किन खालिस्?
अब मलाई किन हानेको बेकार भने?
सालेको सट्टा तँलाई हानेको।
मैले के गरेको छु र? मैले के बिगारेको छु भने त? मलाई किन हानेको? किन हानेको? मैले सुसेलो नपाउनु?
तँलाई कसले आइयो भने?
म बाटोमा हिँड्दाखेरि सुसेलो नपाउनु मैले?